राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने नेतृत्वको छनौट गर्न सकोस्, शुभकामना व्यक्त गर्छु। र अहिलेको सन्दर्भसँगै हामी सबैलाई थाहा भएको विषय हो, अहिले नेपालमा ठुलो सङ्घर्ष चलिराखेको छ। यो सङ्घर्ष हिजो बन्दुक बोक्ने कमान्डर कमान्डर यतापट्टि अतिथिगण हुनुहुन्छ र हामी भूमिकाको सन्दर्भमा फरक हुन सक्छ, तर जटिल भूमिका निर्वाह गर्न सक्ने परिस्थितिमा हाम्रो काँधमा काँध थापेर अगाडि बढ्नुपर्ने परिस्थिति आएको मलाई त्यस्तो लाग्छ। मैले यो किन भनेको भन्नुहुन्छ भने अहिलेको सन्दर्भमा राष्ट्रिय राजनीतिक हिसाबले हामीले हेर्दाखेरि अर्कोतिर राजावादी जुर्मुराउँदै आउने, अर्कोतिर भ्रष्टाचारी मौलाउँदै जाने र त्यो भ्रष्टाचारीलाई अन्त्य गर्ने र राजावादीलाई परास्त गर्ने जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टी माओवादीको बन्न पुगेको हामीले प्रष्टै देख्न सक्छौँ। र यो सन्दर्भमा हामी युवाहरू हिजो जनमुक्ति सेनाको नाममा शाही नेपाली सेनालाई परास्त गर्दै नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, अहिलेको परिस्थिति यहाँसम्म ल्याउन सक्ने वातावरण उहाँहरूले सिर्जना गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेतृत्व गर्यो भने अब यसलाई अब जो जबरजस्त मौलाउन कोसिस गरिराखेको छ त्यसलाई परास्त गर्नु र नेपाललाई जोगाउन र संविधानलाई जोगाउन र अर्को भ्रष्टाचारी जो जबरजस्त मौलाउँदै आएको छ त्यसको अन्त्य गरेर नेपालमा सुशासन कायम गर्न, त्यसको नेतृत्व अग्रपङ्क्तिमा हामी वाइसिएन नेपालले निर्वाह गर्न सक्नुपर्छ भूमिका भन्ने मलाई लाग्छ। र यो जिम्मा हाम्रो काँधमा आएको प्रष्टै देख्न सक्छौँ। यो सन्दर्भमा मकवानपुर जिल्लाको सन्दर्भमा अब हामीले वाइसिएलको भूमिकाको सन्दर्भमा अध्यक्षजी हुनुहुन्छ, उहाँले राख्नुहुनेछ। राष्ट्रिय परिस्थितिको सन्दर्भमा, अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा, अझ युवाको गरिमा र जिम्मेवारीको सन्दर्भमा उहाँले बहस गर्नुहुनेछ, के अरे आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ हाम्रो प्रमुख अतिथिज्यूले। र म यहाँहरूको माझमा के राख्न चाहन्छु भने अहिले मकवानपुर जिल्लाको सन्दर्भमा हामी कमजोर छैन। तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर म भन्न चाहन्छु मकवानपुर जिल्लामा माओवादी कमजोर छैन। र अहिले दुईवटा पालिकामा हामीले जित्यौँ, प्रमुख हामी छौँ, पाँचवटा पालिकामा उपप्रमुख हामी छौँ र मकवानपुर जिल्लाको समन्वय प्रमुख हामी छौँ। र हामीलाई हिजो हामी एउटा परिस्थितिमा चुनाव लड्यौँ र परिस्थितिमा चुनाव लड्दै गर्दा दुईटा प्रदेश माओवादी भागमा आयो, त्यो दुईटै माओवादीले जित्यो र हामी कमजोर छैनौँ। र हामी यसलाई राष्ट्रिय राजनीतिको अभियान हेर्दाखेरि, राजनीति हेर्दाखेरि पनि अहिले यति धेरै उर्वरा छ, यति धेरै जाग्दै आएको देख्छौँ। तर पालिकातिर जाँदाखेरि पनि पालिकाको सम्मेलनहरू हामी हेऱ्यौँ, यति धेरै सक्रिय प्रयोग आएको छ, तर हामी फरक हुन जरुरी छ। अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी हिजो हामीलाई लाग्थ्यो माओवादी उस्तै उस्तै हो कि, कहिले एमालेसँग सहकार्य गर्ने, कहिले काङ्ग्रेससँग सहकार्य गर्ने, उस्तै उस्तै हो कि जस्तो हामीलाई भान हुन्थ्यो। तर राष्ट्रिय राजनीतिक हिसाबले पनि हाम्रो पार्टीले अहिले भन्दै आएको कुरा र अहिले गर्दै आएको कुरा हेर्दाखेरि चाहिँ अहिले मध्य पहाडीको अभियान बाँकी छ, मधेस तराईको अभियान सक्दै गर्दाखेरि अहिले यति धेरै उर्वरा, यति धेरै जाग्दै आएको हामी देख्छौँ। र अर्कोतिर हेर्दाखेरि हामीले प्रतिपक्षको भूमिका पनि राम्रैसँग खेल्न सकेको हामी देख्न सक्छौँ। हामीले सञ्चालन गरेको राष्ट्रिय सरकारमा सहभागी हुँदाको, हाम्रो सहभागिता हुँदाको हाम्रो काम हेर्दाखेरि पनि हामीले गर्व गर्न लायक हामी देख्न सक्छौँ। र स्थानीय सरकारको सहभागितामा हामीले हाम्रो काम हेर्दाखेरि पनि पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै हामी त्यति धेरै बेखुसी हुनुपर्ने छैन, हामी धेरै उत्साहका साथ अगाडि बढ्न सक्छौँ। र यति बेला मकवानपुर जिल्लाको सन्दर्भमा हामी यति सशक्त ढङ्गले अगाडि बढिराख्दाखेरि वाइसिएल नेपालको आज भेला हुँदैछ। बाँकी पालिकाहरूको भेला मलाई जहाँसम्म लाग्छ सकेर यहाँ आउनुभएको छ। अब हामीले उस्तै उस्तै होइन, पार्टी पनि उस्तै उस्तैमा हेर्न मिल्दैन, पार्टी पनि फरक ढङ्गले अगाडि बढ्नु जरुरी छ। र वाइसिएल नेपाल सँगै लड्ने हामीले युवाहरूको सङ्गठन अरू पार्टीको हुन्छ त्योभन्दा हामी फरक देखाउन जरुरी छ। र यसको भूमिका निर्वाह गर्न निम्ति यहाँहरू जुझारू ढङ्गले अगाडि बढ्नेछ र पक्कै पनि हामी 84सम्म पुग्दाखेरि 84को मिसनमा अहिले राष्ट्रिय रूपमा हाम्रो पार्टी जे जुन ढङ्गले अगाडि बढ्नु भएको छ र अभिव्यक्ति दिनुभएको छ, निर्णय भएको छ, हामीलाई सन्देश, हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ जुझारू किसिमको जोस आइराखेको अवस्थामा पक्कै पनि मकवानपुर जिल्लामा हामीले हाम्रो ठाउँबाट यो सङ्गठन अरू अरू सङ्गठन जस्तो होइन, जबसम्म मोर्चाहरू जस्तो होइन, यो पार्टीको सहायक सङ्गठन हो। पार्टीको सहायक सङ्गठन हुँदाखेरि यसले राजनीतिक हिसाबले, यसले चाहिँ सामाजिक हिसाबले, यसले सबै हिसाबले लिड गर्न सक्ने र पार्टीलाई सही ठाउँमा पुर्याउन सक्ने, नेतृत्व गर्न सक्ने वातावरण बनाउन सक्ने अधिकार वाइसिएल नेपालसँग छ।